सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, घटनाको करिब 8 महिनापछि निर्मला हत्या प्रकरणले अर्को मोड दिएको छ। बुधबार कञ्चनपुर जिल्ला अदालतले प्रमाण नष्ट गरेको अभियोगमा मुद्दा चलाइएका 6 जनालाई धरौटीमा रिहा गर्यो र तत्कालीन एसपी डेलीराज विष्ट र केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अंगुर जीसीलाई पक्राउ पुर्जी जारी गर्यो। बुधबार नै निर्मलाकी आमा दुर्गा देवी पन्तले यसअघि निर्दोष भनेर छुटेका दिलीप सिंह विष्टले नै निर्मलाको बलात्कारपछि हत्या गरेको शङ्का गरेपछि घटनामा नयाँ ट्विस्ट आयो। पछिल्लो समय निर्मलाकी आमाले शङ्का गरेका दिलीप सिंह विष्ट त्यही व्यक्ति हुन् जसले प्रहरी समक्ष अपराध स्वीकारेका थिए। तर मानव अधिकार कर्मी लगायतले मानसिक सन्तुलन गुमेको मान्छेलाई प्रहरीले खास अपराधी जोगाउन नक्कली अपराधी करार गरेको आरोप लगाए। चौतर्फी दबाव बढेपछि प्रहरीले विष्टलाई छोडिदियो र विष्टको डिएनए पनि म्याच भएन। तर अपराध स्वीकार्दै विष्टले प्रहरीलाई बयान दिएको भिडियो सार्वजनिक भएसँगै उनीप्रति नै शङ्का बढेको थियो र दुर्गा देवीले अहिले हिजो के के भयो भन्दै शङ्काको सुई पनि तिनै दिलीप सिंहतिर नै सोझ्याएकी छन्। दिलीप सिंह र उनका परिवारले प्रहरीलाई दिएको बयान र निर्मला हत्या प्रकरणसँग जोडिएका अरू दशी प्रमाणबीच ठ्याक्कै मेल खान्छ। हेरौँ सुनौ दिलीप सिंह विष्ट र उनका परिवारले प्रहरीलाई दिएको बयान।
निर्मलासँग जम्का भेट भयो, मनमा पाप जाग्यो, साइकल फाल्दिएँ, उखु घारीमा लगेँ, सेक्स गरेँ, रुन थाली, घाँटी निचोरेर मारिदिएँ। दिलीप सिंह विष्टकै आवाजमा सुन्नुहोस्।
अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने यसो यसो भने तिनीहरूले दिने मन गरेन जबरजस्ती। तिनीहरूको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनीलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबेर घाँटी जोगले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ, त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्यालेँ।
यसरी दिलीप सिंह विष्टले प्रहरी सामु निर्मला पन्तको बलात्कारपछि हत्या गरेको स्वीकारेका थिए। उनले प्रहरीसँगको बयानमा जे जे भनेका थिए घटनाका अरू दोषीसँग 100% मेल खान्छ। हत्यापछि सार्वजनिक तस्बिरमा निर्मलाको एकापट्टिको सुरुवाल मात्रै तल सरेको देखिन्छ। बयानमा विष्टले पनि त्यही भनेका थिए।
ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोडा।
हो, आफैले फुकाले कि उसले फुकाले थियो?
आफैले फुकाले।
आफैले फुकालेको? माथिको फुकालेको थियो थिएन?
फुकालेन सर।
फुकालेन, तलको मात्रै फुकालेको। तलको दुइटै सुरुवालबाट दुइटै खुट्टाबाट फुकालेको थियो कि एउटा मात्रै खुट्टा फुकालेको?
एउटा खुट्टा मात्र लाग्यो। एउटै।
एउटा मात्रै फुकालेको।
जबरजस्त यौन सम्पर्क गरेको भए पनि रगत नआएको र वीर्य बाहिरै फालेको उनले बताएका छन्।
हल्का फुल्का मतलब आफ्नै वीर्य देखियो बरु जमिनमा दुई तिन थोपा चुहिएको भयो बस त्यति।
निर्मलाको सुरुवालमा 20 रुपैयाँको नोट भएको र त्यसले नजिकैको पान पसलमा गएर गुटखा किनेको बताएका छन्। जुन दिन उनले गुटखा किन्दा 20 रुपैयाँको नोट दिएको प्रष्ट भइसकेको छ।
उसमा लुगामा के?
20 रुपियाँ मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ।
अनि के गर्यो त्यो पैसा चाहिँ? कहाँ गएर खाएको गुटखा चाहिँ?
त्यहाँनिर त्यो गोपाल गुरुङको दोकाननिर भनौँ, यो भगतपुर चौरा।
राति घर पुग्दा उनको कपडा भिजेको थियो। उनी खोलाको बाटो हुँदै उखुघारी पुगेका थिए। परिवारले स्वीकारेको कुरालाई दिलीपले पनि स्वीकारेका छन्।
त्यति बेला रात परेको थियो कि थिएन पछि जाने बेला, घर पुग्ने बेला?
रातबाट झिकमिक्कै भयो, 8-9 बज्न लाग्यो।
घर पुग्ने बेला चाहिँ रात पऱ्यो?
हजुर।
हिलो थियो कि थिएन? आफ्नो लुगाहरू हिलो भएन? पुरै हिलो भयो।
हजुर, हिलो बाटोमा।
त्यो जहाँ त्यो सडकबाट पारिपट्टि उसलाई केटीलाई लाने बेलामा त्यो खोला तर्ने बेलामा पानी कति आएको थियो खुट्टामा?
घुँडाभरि थियो।
घुँडाभरि मात्रै थियो।
फरक बयानमा पनि उनले निर्मलाको साइकलमा अम्बाको दाना भएको बताएका छन्। जुन दिन बम दिदीबहिनीको घरबाट निर्मलाले अम्बा लगेको भनिएको छ।
तपाईँले उसलाई पहिला चिन्नुहुन्थ्यो र? हँ?
हजुर।
त्यो केटीलाई के नाम हो उसको?
निर्मला पन्त।
निर्मला के? पहिला देख्नु भएको थियो?
हजुर।
कहाँ?
त्यही बाटोबाट आउँथिन् जान्थिन्, कति धेरै आउँथे अरू अरू। अरू सामान थोडा दही दुध हो कि के पो त्यो मतलब उसको दाना थियो आमा अम्बाको।
केमा थियो? केमा थियो? केमा थियो त्यो?
पोलिथिनमा।
कस्तो पोलिथिन थियो?
सेतो टाइपको हो कि कालो टाइपको थियो सर।
यसरी दिलीप सिंह विष्टले निर्मलाको बलात्कारपछि हत्या गरेको स्वीकारे पनि केही मानव अधिकार कर्मी लगायतले वास्तविक अपराधी जोगाउन प्रहरीले मानसिक अवस्था ठिक नभएको मानिसलाई जबरजस्त अपराधी बनाउन खोजेको आरोप लगाए। त्यसपछि प्रहरी दिलीप सिंहको खास स्थितिबारे बुझ्न घरमै पुग्यो। परिवारका सदस्यले मानसिक स्थिति ठिक भएको तर दिलीप सिंहको मति ठिक नभएको बताए।
घरमा त भनेपछि डरै डरै पो बस्नुहुँदो रहेछ है तपाईँहरू त जति बेला नि।
पहिलो डरै छोरा मारन्छ कि छोरी मारन्छ कि छोरीलाई के गरन्छ कि मैले यति फुच्ची छोरी हुन्जेल माइतै मामा घर पढायो छोरा छोरीलाई मैले माइतै बसी आउँ एक साल तैका डरले यहाँ
ए
यसको लागि के टफी ल्याइदिनुहुन्छ के भन्नुहुन्छ, यसलाई पाल्न लाग्छु रे, मलाई खाना देऊ अरे।
मार्न काट्न आयो।
दिलीप सिंह प्राय बिहानै घरबाट निस्केर राति मात्रै घर आउँथे। निर्मलाको बलात्कारपछि हत्या भएको दिन पनि उनी राति मात्रै घर आएका थिए। घर आउँदा कपडा भिजेको थियो।
अब दिउँसो कहाँ कहाँ जान्छन् त्यो त अब थाहा हुँदैन, तिनी जहाँ जहाँ भाङ त्यहाँ त्यहाँ जान्छन्।
अब हामी के जान्न आमा मान्छे घर बस्ने बादल
राति चाहिँ कुनै दिन 9 बजे आइहाल्नुहुन्छ, कुनै दिन 8 बजे, कुनै दिन 12 बजे यसरी आउनुहुन्छ।
त्यो आमा खुसी हुँदैन कि तैँले
घरमा पनि उनको मति ठिक थिएन। आफ्नै बुहारीमाथि आँखा लगाउँथे।
यहाँ म यसरी यो खाटमा बस्थेँ, अनि उतिखेर सानो थियो, म खाटमा बस्थेँ, तिनी पनि खाटैमा आएर बस्ने। एक दिन म माथि ठिक्क खै के गरेर आएर म ऊ रोपाइ हो कि खै के गरेर म माथि आएर यसलाई दुध दिन माथि माथि बसेको थिएँ, के बसेको थिएँ, तिनी थाहै नपाइकन त्यहाँदेखि माथि गएर त्यो धन्न त्यो ऊ नाङ्गिसक्यो, ढोका नाङ्गेर भित्र आउनु लाग्यो।
यो कसलाई मुख बोक्नु गयो बुहारी एकलीलाई दुध खुवाउनलाई भित्र भित्रबाट माथि खुसुकु खुसुकु गयो गर यहीलाई
जान पनि थाहा पाएन मैले। फेरि यसरी फर्केर हेर्छु त अङ्कल, मैले भने किन आउनुभयो हजुर माथि, के काम छ भनेर म त रिसले आँखाभरि आँसु भरेर यस्तो रिस उठ्यो। अनि फेरि मैले तिमीलाई बेस गरिकन झपाटेर तिमी तल आए, अनि म माथिदेखि तल आएको के भन्छन्, म त मुस्कान दिन आएको थिएँ अरे तिमी त रिसायो अरे।
परिवारका सदस्य नै भन्छन्, बरु जेलमै हुँदा आनन्द थियो।
तपाईँहरूलाई त टेन्सन भएर रहेछ है, बरु जेलमा हुँदा आनन्द थियो बरु।
हेर मैले आउने 10 वर्ष आनन्द खाइदिएँ। 10 वर्ष पनि अझ झट्टै 20 वर्ष राख्नु रहेछ, झट्टै 20 वर्ष राखेर हामीलाई सजिलो हुने थिएन।
10 वर्ष पनि कहाँ राख्यो, 8 वर्ष मात्र राख्यो।
मान्छेहरूले पागल ठानोस् भनेर उनी कपडा च्यातेर लगाउँथे।
अलि नराम्रो लुगा लगायो भने चाहिँ पागल जस्तो भन्ठान्छ भन्ने मान्छेले खाना दिन्छ भनेर।
एउटा नयाँ हाम्रो उता घरबेटीले दिनुभएको थियो अरे नयाँ त्यो लेदरको ज्याकेट, भोलिको दिनमा त त्यो लेदरको जम्मै त्यो बाहिरको लेदर सेदर खुसाएर अनि त्यत्तिकै लगाएर हुनुहुन्थ्यो।
उहाँ जान्छ बडो पुलिस उहाँ भेट गरेर जान्छ अरे, मेरो दाइ बाबु खाना दिनाले भोल्न जान्छ अरे।
प्रहरीले खोजेका यी प्रमाणले दिलीप सिंह विष्टले नै निर्मलाको बलात्कारपछि हत्या गरेको शङ्का गर्न कठिन छैन। तर प्रहरीमाथि चौतर्फी दबाव परेपछि दिलीप सिंहलाई छाडियो र उनको डिएनए पनि मिलेन। तर अहिले निर्मलाकी आमा दुर्गादेवी पन्तले पनि दिलीप सिंह विष्टमाथि नै शङ्का गर्न थालेकी छन्।
यति सुनिसकेपछि हेरिसकेपछि डिएनए नमिले बाहेक दिलीप सिंह विष्टले नै निर्मलाको बलात्कारपछि हत्या गरेको शङ्का स्वाभाविक हुन्छ। हत्यापछि सार्वजनिक निर्मलाको फोटो, साइकल, 20 रुपैयाँको नोट, अम्बाको दाना, घर फर्कदा भिजेको दिलीप सिंहको शरीर, अघि पछि घरमा गर्ने व्यवहार, दिलीप सिंह र उनको परिवारले प्रहरीलाई दिएको बयान सबैले उनी नै दोषी हुन् कि भन्ने आधार निकै फराकिलो बनाएको थियो। तर डिएनए नमिलेपछि विष्टलाई छोडियो। पहिला लहै लहैमा प्रहरी माथि नै शङ्का लागेको बताउने निर्मलाकी आमाले पनि दिलीप सिंह र उनको परिवारले प्रहरीलाई दिएको बयानको भिडियो हेरेपछि शङ्का मोडिएको बताउनु पनि स्वाभाविकै लाग्छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, निर्मला पन्त हत्या प्रकरणले नयाँ मोड लिएका बारे चर्चा गरिरहेका छौँ। निर्दोष भनेर छोडिएका दिलीप सिंह विष्टले प्रहरी सामु दिएको बयान सार्वजनिक भएसँगै घटना कम रहस्यमय र बढी बनावटी भएको संकेत मिल्छ। मानव अधिकार कर्मीको अस्वाभाविक चलखेल र घटनापछि राजनीतिक रंग पोत्ने दुष्प्रयासका कारण निर्मलाको हत्यारा पत्ता लाग्न कठिन भएको वा पत्ता लागेर पनि छुटेको शङ्का गर्ने छुट छँदैछ। र निर्मलाकी आमा दुर्गा देवीले पनि आफूलाई गलत उजुरीमा जबरजस्त सही छाप गर्न लगाएको दावी गरेकी छिन्। दिलीप सिंहले दिएको बयान सुनिसकेपछि निर्मलाकी आमाको बदलिएको शङ्का र उनको धारणा सहितको सामग्री अबको क्रममा।
अहिले हेर्दै जाँदा दिलीप विष्टको घरका मान्छेले भनेको भिडियो पनि हेर्दाखेरि चाहिँ दिलीप विष्ट राम्रो होला जस्तो यो आत्माले भन्दैन भने अब उनीहरू 8 जनाले बलात्कार गरे होलान्, जानी जानी त्यो गरे होलान् भन्ने पनि लाग्दैन भने त्यो झुटो त्यस उनीहरूलाई कारबाही जेलै हुनुपर्छ भन्ने पनि मलाई छैन कि उनले कतिको काम बिगारेका छन् त्यसको सजाय चाहिँ होस्, वास्तविक अपराधी निर्दोष नफसोस् र दोषी फसोस् भन्ने यो देशभरिको माग छ नि भने अपराधी नै फसोस्, 8 जना बलात्कारी हुन् भन्ने पनि मलाई लाग्दैन। त्यही हुनाले मैले सक्दोसम्म यो छोरीको लागि मेरो आत्माबाट सत्य नै होस् भन्न चाहन्छु। म सत्य बोलेर हार्नु बरु कोही बात नै मेरो लागि, तर झुटो भएर जित्नु चाहिँ मलाई राम्रो लागेन।
बलात्कारपछि हत्या भएकी निर्मला पन्तकी आमाले दिलीप सिंह विष्ट नै दोषी भएको शङ्का गरेसँगै घटनाले नयाँ मोड लिएको छ। दिलीप सिंह विष्ट र उनको परिवारका सदस्यले प्रहरी समक्ष बयान दिएको भिडियो हेरेपछि निर्मलाकी आमा दुर्गादेवी पन्तको बुझाइ र शङ्का बदलिएको हो। उनका अनुसार विष्ट र उनका परिवारले दिएको बयान र घटनाबीच निकै तालमेल छ।
अहिले कति 4-5 दिन भयो, 6-7 दिन त्यसको भिडियो देखेको, त्यसका घरका मान्छेले आफैले भनेको बयान, त्यो दिलीप विष्ट चाहिँ उसैकी भाउजूले उसैका कोही भतिजीहरूले भनेका छन् कि बिहान 9 बजे गएपछि 12 बजेसम्म कता कता हुन्छ, 10-12 बजे घर आउँदो रहेछ, अनि भिजेरै आउने रहेछ, कता कता जान्छ। फेरि घरकै मान्छेलाई पनि हामी आफै पीडित छौँ। हामी त्यो देखेर यसको डरले मैले आफ्नी छोरी पनि कति बेला बलात्कार गर्ने हो, कति बेला के गर्ने हो भनेर डरले यो मात्रै भए बेला हामी यता र उता भारी शरीर भएर हामी आफै डर त्रासमा भइरहन्छौँ। मैले माइत पनि 1-2 साल 1 साल मैले माइत बसेर काटेँ यसको दुःखले भनेर उसका घरकाले भनेको छ भने ऊ घरमै त्यस्तो त्रसित मान्छे रहेछ भने त्यो राम्रो होला जस्तो मलाई लाग्दैन। यहाँ यो दोकानमा आइरहन्छ, त्यो पल्लो दोकानमा त्यहाँ धेरै दिन बसेको देखेँ। वार्षिक उत्सव भए बेला पनि केटीको डान्स हेरिरहने, मैले त्यो पनि विचार गरेँ। वार्षिक उत्सव भए बेला पनि यो यतै बाटोबाट दाइँ दाइँ गऱ्यो, त्यसलाई प्रत्यक्ष मैले सामनेमा देख्दाखेरि मेरो छोरीको सोझोपन र मेरो साइकल त्यो साइकल चैन खुसेको खुसै हुनाले मैले त्यो भित्र राखेर अर्को साइकल बनाएर मैले त्यो अर्को साइकलमा सामान लिन जान्थेँ भने त्यो साइकल बिग्रिएको र उसले भनेको घटनास्थल तयार कसरी भयो र ऊ त्यो अनि ऊ मार्नै नसक्ने र मेरो छोरीको एउटा त्यो म आफै डराउँथेँ, त्यो मान्छेलाई एक्लै देख्दा म आफै डराउँथेँ जस्तो मलाई लाग्यो। र ऊ छोरी कोही मान्छे नभइहाले त्यस्तो जङ्गलमा ऊ छोरी जति नसक्ने खालको कुनै चान्स हालतबाट छैन कि दुब्लो पातलो मान्छेले अपराध गर्न भन्न सकिँदैन, तर त्यति मर्न आँटेको पनि छैन त्यो मान्छे। उसको दिलीप विष्टको दाइ बरु पातलो त्यस्तो छ, तर ऊ चाहिँ रहन्छ। प्रत्यक्ष देख्दा चाहिँ मलाई त्यो लाग्यो। मैले आफ्नो मनको पीडा पोख्न यो मनमा लुकाउन नसकेर मैले यो मनले सोचेको, मैले आफ्नो पीडा पोखेको हुँ।
दिलीप सिंह विष्ट त्यो व्यक्ति हुन् जसलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विष्टले प्रहरी समक्ष अपराध स्वीकारेका थिए, तर मानव अधिकार कर्मी लगायतले मानसिक सन्तुलन गुमेको मान्छेलाई प्रहरीले खास अपराधी जोगाउन नक्कली अपराधी करार गरेको आरोप लगाए। चौतर्फी दबावपछि प्रहरीले विष्टलाई छाडिदियो र विष्टको डिएनए मिलेन पनि। तर विभिन्न सञ्चार माध्यमले गरेको इन्भेस्टिगेटिभ रिपोर्टिङ र अपराध स्वीकार्दै प्रहरीमा दिएको बयानको भिडियो सार्वजनिक भएसँगै विष्टप्रति नै शङ्का बढेको थियो र छ। बिहिबार जिल्ला अदालत कञ्चनपुरले निर्मला हत्या प्रकरणमा यातना र प्रमाण नष्ट गरेको अभियोगमा मुद्दा चलाइएका 6 जनालाई धरौटीमा रिहा गरेसँगै तत्कालीन एसपी दिलीराज विष्ट र डिएसपी अङ्गुर जीसीलाई पक्राउ पुर्जी जारी गरेकै दिन निर्मलाकी आमाले दिलीप सिंह विष्ट नै अपराधी भएको शङ्का बढाउनु संयोग मात्रै नहुन सक्छ। निर्मलाकी आमा भन्छन्, पहिला गलत बेहोरा लेखेर प्रहरी विरुद्ध उजुरी दिन लगाइएको रहेछ, अहिले आएर थाहा भयो।
यो मुद्दा हाल्यो भने 8 जनाले लापरवाही गरेका छन्, प्रमाण मेटाएका छन्, यो के कारणले हो उहाँहरूले बताउँछन् र त्यो अपराधी को हो थाहा हुन्छ। दुर्गाजी तपाईँ चिन्ता नगर्नु, यसबाट थाहा हुन्छ भनेर भनेको थियो उहाँको त्यो बद्री प्रसाद भूषालले। अनि मैले हो थाहा हुने भए त यति गर्दा हुन्छ भने त ल ठिकै हो भनेर म त्यति मात्रै बुझेर मैले त्यो साइन गरेको हो कि त्यसमा। अनि त्यो केही छैन दुर्गाजी, तपाईँ चिन्ता गर्नु हुँदैन भने। अनि त्यो 8 जना नाम हेरेँ मैले। अब मलाई त्यो कानुन बारेमा त्यो भित्र सबै कुराको बारेमा मलाई के थाहा र, अब त्यति 8 जना नाम होला लापरवाही गरे हुनाले भन्ने सोचियो। अब भित्र पुरै लेखिया छ भन्ने नि मलाई थाहा थिएन त्यति बेला। अनि त्यो साइन गरे आएँ, अनि एउटा ल यो जाहेरी तपाईँ लिनु भने त्यो घरमा लिएर हेरेँ, मैले हजुरलाई पनि देखाएको थिएँ, त्यसमा चाहिँ झुटो लेखिएको थियो केही कुराहरू। अनि त्यो सुधार्न मैले सुधारिदिनु भने अनि त्यो सुधारी केही अब नाता नभएको भाइको बारेमा चाहिँ सुधारेका रहेछन् उहाँले। र त्यो जगदीश भट्टको घरमा म आफै दुर्गा देवी गएको 7 बजे, अनि जगदीश भट्टले अहिले सम्भव छैन भनेर हकारेको भनेर त्यो लेखिदिएको थियो भने म त गए होइन नि, कुनैले फोन गरेको थियो भने सहयोग गर्नको लागि यो देश आफै उठ्याएको छ भने जुन व्यक्ति सहयोग फोनमा गएको छ, जसले बोलेको छ उसले आफ्नो नाम दार्दा यो गएको थियो भनेर पनि त त्यसमा लेखिदिँदा हुन्थ्यो नि, किन दुर्गा देवीको मात्रै नाम लेखेर त्यसमा झुटो त्यस्तो गर्नु त भएन नि। अनि त्यसपछि पनि मैले अझ त्यो पनि अलि गलत छ दिदी, त्यसलाई पनि सुधारिदिनु भनेर मैले शारदा दिदीलाई भनेकै हो कि धरनामै बसेको बेला भने एकदम राम्रोसित।
जब प्रहरीले डीएनए परीक्षणका लागि आफ्नो रगत लिन खोज्यो तब उनलाई प्रहरी पनि घटनाप्रति गम्भीर नै भए जस्तो लाग्यो। उनी भन्छन्, प्रहरीले पनि अनुसन्धानका क्रममा लापरवाही गरेको छ। लापरवाही गर्नेलाई कारवाही होस्, तर बलात्कार र हत्या नै प्रहरीले गरे जस्तो चाहिँ लाग्दैन।
सबै जनताहरूको माग अनुसारले मैले आफै व्यक्तिगत रगत दिन चाहे पनि त होइन, मलाई त थाहै थिएन कि आमा बुवाको रगत हामी चेक गरेर हामी त्यो छ कि छैन पत्ता लगाउन चाहन्छौँ भनेर यी संयोजक मिना भण्डारी यिनीहरू सबैले उहाँहरू दिदीबहिनीहरूले नै अधिकारकर्मीले नै मागेको माग हुनाले यति सबैको माग छ, एउटा मेरो पीडामा सबै उठाएको छ भने यसलाई गरिदिनुपर्छ भनेर मैले त्यो रगत पनि चेक गराएँ। श्रीमानले नमाने पनि मैले एक्लै आफ्नो कर्तव्यमा आफै पनि पुरा गर्छु भनेर मैले त्यो पनि दिएँ भने त्यो मेरो रगतको नमुना मिल्यो। हेर्नु अब मिल्यो भने अब उनीहरूले जानी जानी यसको छोरीको प्रमाण मेटाउँछु भन्ने भए त मेरोसँग त्यो पनि दिए नि भयो, नराख्नु पर्ने, तर त्यो चाहिँ राख्या रहेछ। एउटा त अब जानी जानी त मेटाउन चाहेको रहन्छ भन्ने मलाई लाग्यो।
एकातिर छोरी वियोगको पीडा, त्यसमाथि घटनामाथि अनेक खेल खेल्नेको भिड। निर्मलाकी आमा दुर्गा देवीको आँखा नओभाएको धेरै भयो। उनी जताततै अन्धकार देख्छिन्, त्यही अन्धकारभित्र छोरीको घुर्मैलो तस्बिर देख्छिन्।
खाँदाखेरि दुखै लाग्छ, हिँड्दाखेरि दुखै लाग्छ, यता हेरौँ दुखै लाग्छ, स्कुल जाउँ मेरो लागि दुखै लाग्छ भनौँ। अस्ति म वार्षिक उत्सवमा बसेँ बसेँ बसेँ, लास्टमा यो छाती फुटेर आयो, मैले सहनै सकिनँ। त्यहाँ रौँ भने सबैको अगाडि लाज हुने भयो, यो कस्ती आइमाई हो भन्दा हुन्। म घरमा आएर रुन मन लाग्यो। म त्यस्तो मेरो छाती जलेर भनौँ मान्छेलाई धेरै दुःख सानैदेखि पर्यो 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 भने यो बानी भइहाल्छ कि आँसु सुकिहाल्छन्, तर जुन दिन आयो तर मेरो आँसु कुनैले रोक्न सक्नुहुन्न कि यो पीडा बुझ्ने पनि भाग्यमानी होला। यो यसमा धम्की दिनु कुनै स्वाभाविक छैन, तर यो धम्की दिनुभन्दा सहयोग गरेन भन्नु ठिक लाग्यो मलाई। यसमा धेरै दुःख लाग्यो मलाई अस्ति।
निर्मला प्रकरणलाई नयाँ ट्विस्ट दिने क्रममा दुर्गा देवीले 8 प्रहरीमाथि जिल्ला अदालतमा दायर भएको मुद्दा बदर गर्न निवेदन समेत दिएकी छन्। दोषीलाई खुला छोडेर निर्दोषलाई जेलमा राख्दा पाप लाग्छ, छोरीको आत्माले सराप्छ भन्दै उनले मुद्दा बदर गर्न निवेदन दिएकी हुन्। यसअघि दुर्गादेवी र दिलीप विष्टका दाजुको जाहेरीका आधारमा 8 प्रहरीमाथि मुद्दा दायर गरिएको थियो। तीमध्ये 2 जना फरार छन् भने 6 जनालाई अदालतले धरौटीमा रिहा गरेको छ। डर, त्रास वा प्रलोभनमा परेर अडान फेर्ने र प्रहरीको पक्षमा निवेदन दिन लगाइएको मानव अधिकार कर्मीले आशंका गरे पनि दुर्गा देवीले भने स्वेच्छाले नै निर्णय लिएको जिकिर गरेकी छन्। छोरीको हत्यारा अहिले पनि मेरो घर अगाडि खुलम खुला घुमिरहेको हुन्छ भनेर दुर्गा देवीले विष्टलाई नै शङ्का गरेकी छन्। तर प्रहरीले दोषी दाबी गरे पनि घटनाका विवरणले विष्टकै संलग्नताको आधार देखाए पनि डीएनए नमिलेपछि छोडिएका उनलाई फेरि नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गर्ने नैतिक हैसियत भने प्रहरीले गुमाइसकेको छ। तर घटना विवरण, विष्टले दिएको बयान र दुर्गा देवीको फेरिएको शङ्काले अनुसन्धान विष्टमै केन्द्रित गर्नुपर्छ भन्ने भने पहिले नै स्पष्ट भइसकेको थियो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।